माननीय हर्क साम्पाङज्यू, अब त अति होइन महा अति भइसक्यो। कति लेख्नुहुन्छ तपाईँको फेसबुकको भित्ताहरूमा यस्तो अराजक तपाईँका विचार र भावनाहरू? कति गर्नुहुन्छ सरकारको विरोध? अनि कति उचाल्नुहुन्छ दुखी गरिब जनतालाई सडकमा आऊ, झगडा गर, एकजुट हौ, लडाइँ गर, ढुङ्गामुढा गर, अङ्गभङ्ग हौ, यही होइन तपाईँको स्ट्याटसको आशय? लेख्ने बेला अलिकति तपाईँको हात कामेन, दिमागले सोचेन? म जनताको गुनासो सुन्ने र गुनासो सुनाउने ठाउँमा छु भन्ने तपाईँले बिर्सिनुभयो? यदि बिर्सिनु भएको भए जनताले आफै सम्झाइदिनेछन् अर्को निर्वाचनमा, किनभने जनता अहिले तपाईँहरूभन्दा पनि सचेत छन्। यो कुराहरूलाई तपाईँहरूले बुझ्न एकदमै जरुरी छ माननीयज्यू। दुखी गरिब जनतालाई कति सडकमा आऊ, लडाइँ गर, सरकारको विरुद्धमा झगडा गर, अराजक अशान्ति फैलाऊ, कति भन्नुहुन्छ? भन्न खोजेको के हो यो कुरो? अलिकति अब त सच्चिनुहोस्, बिन्ती छ। अहिले सरकारले काम गर्न दिनुहोस्। भोलि गएर सरकारले राम्रो काम गरेन भने आवाज उठाउने तपाईँभन्दा पहिले जनता नै हुनेछन्। तपाईँले जनतालाई सिकाउन जरुरी छैन। त्यसैले बिन्ती छ, तपाईँ सुध्रिनुहोस्। दुखी गरिब जनतालाई सडकमा ल्याएर सरकारको विरुद्ध अराजक यस्ता कार्य गर्न बन्द गरिदिनुहोस् प्लिज। यसरी हाम्रो देश बन्दैन।